22 चाहिँ हामी यहाँ दोहोऱ्याउँ, 23 चाहिँ म मात्रै पढ्छु कि। त्योभन्दा अगाडि हामी भगवानलाई प्रार्थना गर्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आग्नीध्रः राजा अतृप्तः कामानाम् अप्सरसम् एव अनुदिनम् अधिमन्यमानः तस्याः सलोकतां श्रुतिभिः अवारुन्ध यत्र पितरः मादयन्ते। यसको पनि छन्द छैन, अब मिलाएर पढौँ है त। आग्नीध्रो राजातृप्तः कामानाम् अप्सरसम् एवानुदिनमधिमन्यमानस्तस्य सलोकताम् श्रुतिभिरवारुन्ध यत्र पितरो मादयन्ते। आग्नीध्रो राजतृप्त कामानामप्सरसम् एवानुदिनमधिमन्यमानस्तस्याः सलोकताम् श्रुतिभिरवारुन्ध यत्र पितरो मादयन्ते। आग्नीध्रो राजतृप्तः कामानामप्सरसाम् एवानुदिनम् अधिमन्यमानस्तस्य सलोकताम् श्रुतिभिरवारुन्ध यत्र पितरो मादयन्ते। तपाईँ प्रभुजीहरूले दोहोऱ्याउनु होला। माताजीहरूले ट्राई गर्नुहुन्छ। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। शब्दार्थ। आग्नीध्र आग्नीध्र राजा राजा अतृप्तः असन्तुष्ट कामानाम इन्द्रिय तृप्तिसँग अप्सरसम अप्सरा पूर्वचित्ती एव निश्चय नै अनुदिनम प्रत्येक दिन अधि अत्याधिक रूपले मन्यमानः चिन्तन गर्दै तस्याः त्यो अप्सराको सलोकताम त्यही लोकमा प्रवेश श्रुतिभिः वेदद्वारा अवारुन्ध प्राप्त गर्नुभयो।
यत्र जहाँ पितरः पिता पुर्खाहरू मादयन्ते आनन्दित हुन्छन्। अनुवाद। राजा आग्निद्रको काम वासना अझै तृप्त नभएकाले पूर्वचित्ती गइसकेपछि उहाँ निरन्तर पूर्वचित्तीकै चिन्तन गर्न थाल्नुभयो। त्यसकारण मृत्युपछि राजा आग्निद्र वैदिक नियम अनुसार आफ्नी स्वर्गीय पत्नी बस्ने लोकमा अर्थात् ब्रह्मलोकमा पुग्नुभयो। त्यस लोकलाई पितृलोक पनि भनिन्छ, जहाँ पिता पुर्खाहरू परमानन्दमा रही निवास गर्दछन्। कृपया अनुवाद दोहोऱ्याउनुहोला। राजा आग्निद्रको काम वासना अझै तृप्त नभएकाले पूर्वचित्ती गइसकेपछि उहाँ निरन्तर पूर्वचित्तीकै चिन्तन गर्न थाल्नुभयो। त्यसकारण मृत्युपछि राजा आग्निद्र वैदिक नियम अनुसार आफ्नी स्वर्गीय पत्नी बस्ने लोकमा अर्थात् ब्रह्मलोकमा पुग्नुभयो। ब्रह्मलोकमा पुग्नुभयो। त्यस लोकलाई पितृलोक पनि भनिन्छ, जहाँ पिता पुर्खाहरू परमानन्दमा रही निवास गर्दछन्। तात्पर्य, यदि कुनै व्यक्तिले निरन्तर कुनै वस्तुको चिन्तन गरिरहन्छ भने मृत्युपछि उसले निश्चय नै त्यो वस्तुसँग सम्बन्धित शरीर प्राप्त गर्दछ। महाराज आग्निद्र निरन्तर आफ्नी पत्नी फर्केर गएको लोक पितृलोककै चिन्तन गरिरहनुहुन्थ्यो। त्यसकारण मृत्युपछि उहाँले त्यही लोक प्राप्त गर्नुभयो र सम्भवतः त्यहाँ पूर्वचित्तीसँगै बस्न लाग्नुभयो। भगवद् गीता 8:6 भगवान श्रीकृष्ण स्वयं पनि भन्नुहुन्छ, यम यम वापि स्मरन् भावं त्यजन्त्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। शरीर त्याग्ने समयमा जीवात्माले जे स्मरण गर्दछ उसले निश्चित रूपमा त्यही स्तर प्राप्त गर्दछ। अतः हामी स्वाभाविक रूपले यो निष्कर्षमा पुग्न सक्दछौँ, यदि हामीले निरन्तर भगवान श्रीकृष्णको चिन्तन गर्यौँ अर्थात् पूर्ण रूपमा कृष्ण भावना भावित भयौँ भने हामी गोलोक वृन्दावन पुग्नेछौँ, जहाँ श्रीकृष्ण शाश्वत रूपमा निवास गर्नुहुन्छ। यसको तात्पर्य चाहिँ यहीँ समाप्त भयो। 23को पनि म पढिहाल्छु है। सम्परेते पितरी नव भ्रातरो मेरु दुर्हित्री मेरु देवी प्रतिरूपानुग्रदंष्ट्रिलतां रम्यं श्यामनारी भद्रा देवी तिमिति संज्ञा नावदौहन्। अनुवाद। पिताको देहान्तपछि ती 9 जना दाजुभाइहरूले क्रमशः मेरुका 9 जना छोरीहरूसँग विवाह गरे। उनीहरूको नाम क्रमशः मेरुदेवी, प्रतिरूपा, उग्रद्रंष्ट्री, लता, रम्या, श्यामा, नारी, भद्रा एवं देववती थियो। यस प्रकार श्रीमद् भागवतमको पाँचौं स्कन्ध अन्तर्गत महाराज आग्निद्रका क्रियाकलाप नामक शीर्षकको दोस्रो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। श्रील प्रभुपाद की ज्ञान तिम्रो।
त्यो ब्रह्मलोक भन्छ भने त्यो छ नेपालीमा त हो इङ्ग्लिस हिन्दी
हजुर, यहाँ पनि त्यही नै छ,
इङ्ग्लिसमा पनि त्यही छ।
इङ्ग्लिसमा पनि सेम, यहाँ ब्रह्मलोकै भनेर त लेख्नु भएन श्रील प्रभुपादले, तर सेम प्लानेट भनेर लेख्नु भयो। Same planet as his celestial wife भनेर लेख्नु भएको है। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितां च। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रसारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण।
हजुरहरूलाई बिहानीको श्रीमद् भागवतम कक्षामा पुनः स्वागत छ। र आज हामी क्रमशः ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 5 अध्याय 2 महाराज आग्नीध्रका क्रियाकलापहरू नामक अध्यायको श्लोक सङ्ख्या 22 र 23बाट चर्चा गर्न गइरहेका छौँ। र यो चाहिँ यो अध्यायको अन्तिम श्लोक रहेका छन् र भोलिदेखि चाहिँ आग्नीध्रको जेठो पुत्रको वंशावलीको बारेमा चाहिँ अगाडि वर्णन हुनेछ। र हिजोको श्लोकमा चाहिँ हामीले पूर्वचित्ती ले स्तनपान गराएको कारणले चाहिँ आग्नीध्रका 9 जना पुत्रहरू एकदम प्रतापी शक्तिशाली हुनुभयो भनेर चर्चा गरेका थियौँ। र अन्त्यमा श्रील प्रभुपादले तात्पर्यमा चाहिँ अनि स्त्रीहरूको बारेमा चाहिँ उल्लेख गर्नुभएको थियो। र अनि स्त्रीहरूमा किन चाहिँ आफ्नै स्त्रीहरूले आफ्नै स्तनपान गराउनु पर्दछ र उनीहरू चाहिँ किन आफ्नो पतिप्रति चाहिँ एकदम सबमिसिभ हुनुपर्दछ भन्नेको जुन कुरा थियो त्यो कुरा चाहिँ हिजो हामीले चर्चा गरेका थियौँ। त्यसैलाई चाहिँ अगाडि बढाउँदै र यो कुराहरू किन आवश्यक छ भन्ने कुरालाई र यसको हैन अन्तिम उद्देश्य के हो भन्ने कुरामा चाहिँ हामी आजको श्लोकमा चाहिँ हामीले चर्चा गर्नेछौँ है त। श्रील प्रभुपादले चाहिँ बारम्बार चाहिँ हामीले यदि श्रील प्रभुपादको तात्पर्यहरू राम्रोसँग ध्यान दिएर यदि पढ्छौँ भने चाहिँ हामीले त्यहाँ बारम्बार देख्न सक्छौँ कि श्रील प्रभुपादले चाहिँ हैन एकदम शिक्षा प्रशिक्षणमा चाहिँ एकदम जोड दिइराख्नुहुन्छ है। अनि त्यसपछि अनि हिजोको श्लोकमा पनि, हिजोको तात्पर्यमा पनि श्रील प्रभुपादले हैन यदि स्त्रीहरू चाहिँ यदि पोल्युटेड भए हैन एकदम के छ उनीहरू चाहिँ पोल्युटेड भयो भने के हुन्छ, सन्तानहरू चाहिँ वर्णसङ्कर सन्तानहरू जन्मिन्छन्। त्यही भएर चाहिँ एकदम शिक्षा दिन आवश्यक रहेको छ भनेर चाहिँ हिजोको श्लोकमा पनि थियो। र अरू अरू धेरै तात्पर्यहरूमा चाहिँ यो कुराहरू उल्लेख गर्नुहुन्छ। र त्यसै गरी त्यो स्त्रीको लागि पुरुषको लागि पनि श्रील प्रभुपादले वर्णाश्रम अनुसार चाहिँ हैन विभिन्न गर्भाधान संस्कारदेखि लिएर हैन विभिन्न उपनयन संस्कारदेखि लिएर सबै संस्कारहरू चाहिँ सम्पन्न गर्नुपर्दछ भनेर अनि वर्णाश्रम अनुसार चाहिँ उनीहरूको शिक्षा हुनुपर्दछ, प्रशिक्षण हुनुपर्दछ सानैदेखि हैन, गुरुकुल को शिक्षादेखि नै प्रारम्भकालदेखि नै यसरी उनीहरूलाई उनीहरूको वर्ण अनुसार प्रशिक्षण दिएर हैन कृष्ण भावनामा अगाडि बढाउनु पर्दछ भन्ने कुरालाई धेरै ठाउँमा चाहिँ प्रभुपादले भनिराख्नुहुन्छ। र प्रभुपाद लीलामृतमा पनि हामीले देख्न सक्छौँ श्रील प्रभुपादले यो आफ्नो जुन यो मनोविश्राम छ यो चाहिँ विभिन्न ठाउँमा चाहिँ यसलाई व्यक्त गरिराख्नुहुन्छ, इभन विदेशमा पनि है। अनि त्यसो विदेशमा पनि जहाँ चाहिँ एकदम प्रचार गर्न अब अलिकति यस भारतवर्षभन्दा मुस्किल छ त्यस्तो ठाउँमा पनि श्रील प्रभुपादले चाहिँ यस्तो शिक्षालाई उत्तिकै महत्त्व दिनुहुन्थ्यो जति चाहिँ भारतमा दिनुभएको थियो। र कुनै कुरा यदि हैन बारम्बार रिपिट भइरहेको छ त्यही पनि फाउन्डर आचार्यले कुनै कुरालाई हैन बारम्बार त्यसलाई रिपिट गरिराख्नु भएको छ भने हामीले बुझ्नुपर्दछ कि त्यसको केही न केही प्रयोजन छ हैन, एउटा दूरदृष्टिमा केही न केही त्यसको भिजन छ हैन, त्यो कुरा भिजन अवश्य पनि रहेको हुनुपर्दछ भनेर हामीले चाहिँ बुझ्नुपर्दछ। त्यही भएर चाहिँ हामीले यस्तो सोच्नु हुँदैन कि हामी हैन जस्तै वैष्णव प्लेटफर्म भनेको सबभन्दा हैन टपमोस्ट प्लेटफर्म हो कि, र त्यसको अगाडि चाहिँ सबै धार्मिक सिद्धान्तहरू, यो वर्णाश्रम सबै यो स्त्री धर्म सब कुराहरू चाहिँ फेल खान्छ क्या। तर पनि हामीले किनकि हामी भनेको एउटा साधक अवस्था हो हैन, साधक अवस्थामा चाहिँ हैन यी सबै सिद्धान्तहरूलाई पालना गऱ्यो भने के हुन्छ, अल्टिमेटली के हुन्छ, हामीलाई भक्तिमै सहायता पुग्दछ भन्ने कुरा पनि हामीले श्रील प्रभुपादको तात्पर्यहरूबाट बुझ्न सक्दछौँ। र एकचोटि चाहिँ श्रील प्रभुपादले चाहिँ ड्यालसमा चाहिँ त्यहाँ गुरुकुल खोल्नु भएको थियो है। अनि त्यसपछि त्यहाँ चाहिँ भक्तहरूको छोराछोरीलाई चाहिँ त्यहाँ जस पढाउने यस्तो इन्भाइरोमेन्टहरू गराउनु भएको थियो। र वृन्दावनमा पनि श्रील प्रभुपादले हैन 250 देखि 500 जना बच्चा बच्चीहरूलाई के छ अट्ने गुरुकुल चाहिँ यसरी खोल्नुपर्छ, बच्चा बच्चीहरू सिकाउने भनेर त्यहाँ पनि भन्नुभएको थियो है। र चाहिँ प्रभुपाद लीलामृत पनि देख्न सक्छौँ। र यसै ड्यालसमा श्रील प्रभुपादले चाहिँ एउटा कुरा भन्नुभएको छ है, त्यो कुरा चाहिँ म पढ्छु, हजुरहरूले ध्यान दिएर सुन्नु होला है त। यो श्रील प्रभुपाद लीलामृत च्याप्टर 46बाट यो लिएको है। इङ्ग्लिस आएको छ, म ट्रान्सलेट पनि गर्छु है। Ordinary education is sufficient, Prabhupada was saying ABCD, यानि कि सामान्य शिक्षा चाहिँ सफिसियन्ट छ होइन, जस्तै एबिसिडीहरू यताउता जुन कुरा छ नि त्यो इनफ छ है। This is nonsense, big big education and then later on become prostitute. अनि यो भनेको एकदम के मूर्खता हो है, ठुलो ठुलो शिक्षाहरू दियो होइन, सबै यताउता गरायो पढायो होइन, लास्टमा के बनायो, वेश्या बनायो है। To make them prostitute does not require education. यदि कसैलाई वेश्या बनाउनु छ भने त्यसको लागि के छ, कुनै पनि किसिमको शिक्षा चाहिँदैन है। So in Dallas Gurukul there is no problem. Dallas गुरुकुलमा चाहिँ कुनै पनि समस्या छैन। Educate the girls how to become faithful, chaste wife, how to cook nicely. र यहाँको जुन सानो बच्चा बच्ची सानो बच्चीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी चाहिँ श्रद्धावान बनाउने, कसरी चाहिँ एकदम पवित्र बनाउने र कसरी चाहिँ कुकिङ गर्ने, यो कुरा चाहिँ सिकाउनु पर्यो भनेर श्रील प्रभुपादले भन्नुभएको छ। Let them learn varieties of cooking होइन, उनीहरूले चाहिँ धेरै किसिमको आइटमहरू चाहिँ पकाउन चाहिँ सिकुन् भनेर भन्नुभएको थियो। ठ्याक्कै एउटा कुरा याद आयो कि मैले एक ठाउँमा चाहिँ एकजना सानो स्टुडेन्टलाई चाहिँ मैले ट्युसन पढाएको थिएँ एकचोटि चाहिँ, पारोमा पढ्ने। अनि त्यसपछि अनि मैले सोधेँ एकचोटि होइन, तपाईँलाई के के पकाउन आउँछ भनेर सोधेँ मैले चाहिँ। अनि उहाँले चाहिँ मलाई चाहिँ चाउचाउ पकाउन आउँछ भन्नुभयो क्या उहाँले। अनि घरमा कसले पकाउनुहुन्छ, बाह्रमा पढ्ने जस्तो अब ठुलै हो नि त। अनि घरमा कसले पकाउनुहुन्छ भन्दा मम्मीले भन्नु। तपाईँलाई पकाउन आउँछ किन भन्दा अरे खासै पकाउनु पर्दैन, त्यसरी आउँदैन, चाउचाउ पकाउन आउँछ, यस्तै अम्लेट बनाउन आउँछ, यस्तै भन्नुभयो क्या। यस अहिले अब के छ भन्दाखेरि चाहिँ अब यस सामान्य रूपमा माताजीहरूलाई अब यस कुकिङ गर्न पनि अलिकति मुस्किल कुरा छ, किनकि पहिला ट्रेडिसनली बच्चा हुर्किँदै आफै सिक्ने कुरा थियो। अहिलेको अवस्था चाहिँ यस्तो छ है। त्यो ठुलो ठुलो एजुकेसनको नाममा चाहिँ सिम्पल सानो एकदम बेसिक कुरालाई पनि बिर्सिँदै गइरहेको छ है। It is very difficult, के यो गर्न सिकाउनलाई के गाह्रो छ? These two qualification होइन, दुईवटा कुरा होइन। There are many stories. दुईवटा कुरा के हो भन्दाखेरि श्रील प्रभुपादले चाहिँ अर्को ठाउँ भन्नुभएको छ स्त्रीमा चाहिँ दुईवटा क्वालिटी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भन्नुभयो। एउटा चाहिँ हो आफ्नो पतिप्रति चाहिँ फेथफुल हुने र अर्को चाहिँ कुकिङमा एक्सपर्ट हुने। दुईवटा कुरालाई चाहिँ अरू बेला भन्नुभएको छ, यहाँ चाहिँ रहेनछ। यहाँ चाहिँ this to qualification भन्नुभएको छ। There are many stories such as Damayanti, Parvati, Sita, great women in the history. Our girls should read their lives. यानि कि जस्तै अब जस्तै माताजीहरूले चाहिँ दमयन्ती, पार्वती, सीता, देवहूति यस्तो यस्तो जुन ग्रेट स्त्रीहरूको प्रसङ्ग छ, उहाँहरूले चाहिँ यस्तो कुराहरू सिक्नुपर्छ भनेर श्रील प्रभुपादले यहाँ इन्स्ट्रक्सन दिइराख्नु भएको छ है। जस्तै माताजीहरूबिच अब जस्तै चर्चा परिचर्चा हुन्छ, क्लासहरू हुन्छ नि, त्यो क्लासहरूको बेला चाहिँ यस्तो प्रसङ्गहरू चाहिँ भयो भने श्रील प्रभुपाद चाहिँ एकदम प्रसन्न हुनुहुन्छ है, किनकि उहाँले डाइरेक्टली यो चाहिँ इन्स्ट्रक्सन दिनुभएको छ। Our girls should their life, यानि कि हाम्रो सानो बच्चीहरूले माताजीहरूले चाहिँ उहाँ त्यस्तो एकदम ग्रेट स्त्रीहरूको बारेमा चाहिँ पढ्नुपर्छ, सिक्नुपर्छ भनेर भन्नुभएको छ। And by 15 and 16 years they should be married. 15-16 वर्ष भइसकेपछि उहाँहरूले बिहे गर्नुपर्छ है। If they are, अब हेर्नु जस्तै स्कुलमा अब राम्रो सुइटेबल पति भेटिन्न होइन, त्यस्तो कोही योग्य छैनन् भनिन्छ नि, अब श्रील प्रभुपादले यसलाई चाहिँ खण्डन गर्नुभएको छ। If they are qualified it will not be difficult to find out a nice husband. यदि चाहिँ उनीहरू चाहिँ क्वालिफाइड भयो भने चाहिँ एउटा राम्रो पति खोज्नलाई के छ, कुनै पनि गाह्रो छैन भनेर भन्नुभएको छ। If a woman is chaste even though she is not beautiful, she is not very beautiful. अनि यदि स्त्री चाहिँ पतिव्रता पवित्र छ भने के छ, ऊ ब्युटिफुल नभए पनि, शारीरिक सुन्दरता नभए पनि, हुन त स्त्रीको एउटा क्वालिफिकेसन सुन्दरता हुने भनेर पनि श्रील प्रभुपादले जस धेरै ठाउँ भन्नुभएको छ। तर पनि यदि होइन, यदि नेचुरल्ली यदि सुन्दरता छैन भने पनि होइन, तर यदि फेथफुल छ भने के छ, she will be liked by her husband, अनि उसको पतिले चाहिँ उसलाई मन पराउनेछ। So train them in that way. यसरी चाहिँ माताजीहरूलाई प्रशिक्षण दिनु भनेर श्रील प्रभुपादले प्रभुपाद लीलामृत च्याप्टर 46 मा चाहिँ यो कुरा भन्नुभएको छ। यानि कि जे होस् यो सबै हामीले पढ्यौँ, यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ शिक्षा दिनुपर्छ, प्रशिक्षण, ट्रेन भन्ने कुरा चाहिँ श्रील प्रभुपादले धेरै युज गर्नुहुन्छ क्या। अनि प्रशिक्षण दिनुपर्छ भन्ने कुरालाई चाहिँ बारम्बार हाइलाइट गर्नुहुन्छ धेरै ठाउँमा है त। र यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ हामी एकछिनमा चर्चा गर्छौँ है। र अनि त्यसपछि जुन आजको प्रसङ्ग छ, अनि आजको प्रसङ्गमा के छ भन्दाखेरि चाहिँ अनि कुनै पनि यदि व्यक्तिले चाहिँ कुनै पनि कुराको यो कुरा मैले किन चर्चा गरेको भन्ने कुरा चाहिँ म एकछिनमा यसलाई कनेक्ट गर्छु है। जस्तै कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि चिजको यदि निरन्तर चर्चा, निरन्तर चिन्तन गरिरहेको छ भने के हुन्छ, उसले त्यही अनुसारकै शरीर प्राप्त गर्छ। जुन कुरा हामीले भगवद् गीतामा पनि देख्न सक्छौँ, एउटा पिक्चर पनि छ है। अनि त्यसपछि होइन त्यस्तो कुराहरू छ र त्यसको चाहिँ एकदम उत्कृष्ट एकदम प्रष्ट उदाहरण चाहिँ आजकै श्लोकमा हामीले देख्छौँ।
महाराज आग्नीध्र चाहिँ आफ्नो पत्नीप्रति चाहिँ निरन्तर आसक्त भएको हुनाले चाहिँ हैन मृत्युपछि पनि के छ हैन उहाँकै लोकमा चाहिँ जानुहुन्छ भनेर चाहिँ आजको श्लोकमा चाहिँ देख्न सक्छौँ। र यसै खालको प्रसङ्ग चाहिँ एक ठाउँमा श्रील प्रभुपादले चाहिँ पुरञ्जनको प्रसङ्गमा चाहिँ एउटा तात्पर्यमा लेख्नु भएको छ। श्रीमद् भागवतम स्कन्द 4 अध्याय 28 श्लोक नम्बर 19 को तात्पर्यमा छ। यो चाहिँ हिन्दीमा छ, म पढेर सुनाउँछु है त, एकदम ध्यान दिएर सुन्नु होला है। पत्नी आफ्नै पति के प्रति सदैव विनम्र रहती है। यहाँ चाहिँ पतिव्रताको एउटा विज्ञान पनि छ है। अर्को कुरा चाहिँ यहाँ शरीर परिवर्तनको दुईटै कुरा छ है यसमा है। पत्नी आफ्नै पति के प्रति सदैव विनम्र रहती है। विनम्रता, सदाचार तथा सेवा भाव पत्नी के ऐसे गुण है जिससे पति उसके प्रति अत्यन्त भावुक रहता है। अनि यस्तो गुण भयो भने के छ, पुरुष पनि के छ स्त्रीप्रति चाहिँ अलिकति के हुन्छ, इमोसनली कनेक्ट हुन्छ भनौँ न। पारिवारिक जीवन में पति का पत्नी पर अनुरक्त रहना हितकर होता है, हैन। अनि यदि पारिवारिक जीवनमा चाहिँ पत्नीप्रति चाहिँ के छ अलिकति अट्याच हुनु चाहिँ ठिक छ भनेर लेख्नु भएको छ, किन्तु सके छैन है, किन्तु आध्यात्मिक विकास के लिए ये अधिक उपयुक्त नहीं होता, हैन। आध्यात्मिक जीवनको लागि चाहिँ त्यति राम्रो मानिँदैन। अतः घर घर में कृष्ण भक्ति की नींव पड़नी चाहिए, यानी कि घर घरमा चाहिँ कृष्ण भावना चाहिँ स्थापना हुनुपर्दछ। यदि कृष्ण भक्ति में पति तथा पत्नी एक दूसरे पर अनुरक्त है, हैन, यदि कृष्ण भक्तिमा चाहिँ यदि पति पत्नी चाहिँ एक अर्काप्रति चाहिँ के छ हेल्पफुल, फेथफुल, सबमिसिभ जो छन् भने के छ तो वो दोनों लाभ उठा सकते हैं, क्योंकि कृष्ण ही उनके अस्तित्व का केन्द्र बिन्दु है। त्यसो भयो भने किन त्यस्तो गर्दा फाइदा हुन्छ भन्दाखेरि चाहिँ दुवैजनाको के छ गोल चाहिँ कृष्ण हुनुहुन्छ, अनि त्यही भएर चाहिँ के छ दुवैजनाले फाइदा उठाउन सक्नुहुन्छ। अन्यथा यदि, अब चाहिँ एकदम इम्पोर्टेन्ट छ है, अन्यथा यो कुरा आजको श्लोकसँग कनेक्ट हुन्छ है। अन्यथा यदि पति अपने पत्नी के प्रति अधिक अनुरक्त रहता है तो अगले जन्म में वो स्त्री बनता है। यदि चाहिँ पति चाहिँ आफ्नो पत्नीप्रति चाहिँ एकदम अट्याच छ हैन, आसक्त छ भने के छ अगाडिको जन्ममा के छ ऊ चाहिँ स्त्री बन्छ र स्त्री बन्छ, अथवा के छ पति जहाँ गयो अथवा त्यहीँ जान्छ। आजको श्लोकमा चाहिँ त्यो छ र यो श्लोकमा जुन यो पुरञ्जनको केसमा चाहिँ पुरञ्जन चाहिँ स्त्री बनेको प्रसङ्ग छ नि त। जे होस् इन्टर रिलेटेड छन् दुइटै कुरा है। इसी प्रकार पति पर अत्याधिक अनुरक्त होने से स्त्री को अगले जन्म में पुरुष बनना होता है। निसंदेह पुरुष बनना स्त्री के हित में है, किंतु पुरुष के लिए स्त्री बनना तनिक भी लाभप्रद नहीं है। यानी कि यदि कोही स्त्री शरीरमा हुनुहुन्छ भने उहाँलाई चाहिँ यदि अग्लो जन्म पुरुष बन्नु पर्यो भने के छ त्यो एक किसिमले फाइदा हो, अलिकति भए पनि फाइदा हो होइन। तर यदि पुरुष छ र अर्को जन्म स्त्री बन्नु पर्यो भने के भयो, त्यो चाहिँ के भयो डाउनग्रेड भयो है। र सामान्य रूपमा चाहिँ हैन पुरुष शरीर भनेको चाहिँ अलि हायर शरीर हो, स्त्री शरीर भनेको एक स्टेप चाहिँ लोवर शरीर हो कि। त्यही भएर चाहिँ भगवान्ले भगवद् गीतामा के छ स्त्रिया वैश्य तथा शूद्र भनेर त्यहाँ चाहिँ हैन लोवर बडी हो भनेर चाहिँ त्यहाँ चाहिँ भन्नुभएको छ कि। तर के छ भगवान् सरेन्डर भएपछि के छ सबैजनाले चाहिँ परम गति पाउन सक्छन् पनि भन्नुभएको छ। जे होस् हामीले चाहिँ एउटा यो शरीर परिवर्तनको एउटा विज्ञान हो यो चाहिँ हैन, यो कुरालाई राम्रोसँग बुझ्नुपर्दछ। त्यही भएर अनि अर्को कुरा चाहिँ जस्तै स्त्रीलाई किन फेथफुल हुनुपर्छ, श्रील प्रभुपादले हैन बारम्बार किन यसलाई हाइलाइट गर्नुहुन्छ भन्ने कुरा चाहिँ हैन, एउटा चाहिँ भौतिक कारण छ, एउटा चाहिँ आध्यात्मिक कारण छ। भौतिक कारण के भन्दाखेरि चाहिँ यदि स्त्री पतिव्रता मात्रै छ त्यहाँ भक्तिको माहौल छैन भने के हुन्छ, त्यो स्त्रीलाई के हुन्छ आफ्नो पतिको चिन्तन गर्दा गर्दै के हुन्छ अर्को शरीर चाहिँ पुरुष शरीर चाहिँ प्राप्त हुन्छ, त्यो के हो एक किसिमले त्यो फाइदा हो। तर यदि पुरुष चाहिँ स्त्रीप्रति अत्याधिक आसक्त, यो चाहिँ कृष्ण भावना नभएको केसमा है, यदि पुरुष चाहिँ आफ्नो पत्नीप्रति चाहिँ अत्याधिक आसक्त छ भने के हुन्छ उसलाई अर्को जन्ममा स्त्री बन्नुपर्छ, त्यो चाहिँ के हो एक किसिमको डाउनफल नै हो है। तर यदि कृष्ण भावना स्थापित छ भने त्यही भएर चाहिँ स्त्रीलाई चाहिँ पतिव्रता हुनुपर्दछ भनेर चाहिँ एउटा विज्ञान हो है। त्यही भएर यसलाई कहिले पनि अनि एउटा फ्यानेटिक रूपमा चाहिँ कहिले पनि सोच्नु हुँदैन, यसको चाहिँ एउटा यो विज्ञान छ हैन। अनि अर्को कुरा स्पिरिचुअली के फाइदा हुन्छ भन्दाखेरि चाहिँ स्पिरिचुअली चाहिँ के छ, स्पिरिचुअली के फाइदा हुन्छ भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने श्रीमद् भागवतम स्कन्द 7 अध्याय 11 मा चाहिँ के छ भन्दा त्यहाँ वर्णहरूको बारेमा छ कि नारद मुनिले चाहिँ युधिष्ठिर महाराजलाई त्यहाँ विभिन्न वर्णहरूको बारेमा चर्चा गर्नुहुन्छ र त्यहाँ स्त्रीको पनि प्रसङ्ग आउँछ। र अध्याय 11 को स्कन्द 7 अध्याय 11 श्लोक नम्बर 25 देखि 29 नम्बर श्लोकमा चाहिँ यसको विज्ञान चाहिँ लेख्नु भएको छ है। कृष्ण भावनामा स्थापित भएपछि हैन स्त्री चाहिँ पतिव्रता हुनुको फाइदा के छ भन्ने कुरा चाहिँ त्यहाँ पनि हैन नारद मुनिले चाहिँ युधिष्ठिर महाराजलाई पुरै के छ विश्वभरिका त्यहाँ राजाहरू थिए कि विश्वभरिका राजा हैन विश्वभरिका ऋषि मुनिहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। र त्यस्तो प्रसङ्गमा चाहिँ हैन नारद मुनि चाहिँ आफै ब्रह्मचारी भएर पनि त्यहाँ चाहिँ हैन किन यो जरुरी छ भन्ने कुरा चाहिँ के छ त्यहाँ चाहिँ उल्लेख गर्नुहुन्छ है। र अनि त्यस्तै प्रसङ्ग चाहिँ म अलिकति यहाँ तात्पर्य छ, 7:11 25 देखि 29 नम्बर श्लोकमा चाहिँ त्यो विज्ञान छ हैन, किन चाहिँ त्यो हुनुपर्छ भन्ने कुरा। र अलिकति म चाहिँ 25 नम्बर श्लोकको तात्पर्य अलिकति एकदम इम्पोर्टेन्ट छ, त्यो कुरा चाहिँ म अलिकति हिन्दीमा छ त्यो म अलिकति पढ्छु है त। पतिव्रता स्त्री के लिए स्कंद 7 अध्याय 11 श्लोक नम्बर 25 का तात्पर्य है यो। पतिव्रता स्त्री के लिए मूल सिद्धांत यह है कि वो सदा पति के अनुकूल रहे। भगवद गीता 1 अध्याय 1 40 नंबर में कहा गया है, स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकर। यानि कि ठ्याक्कै हिजोको श्लोक र यो पनि कनेक्टिङ छ है। हिजोको श्लोकमा जुन कुरा प्रभुपादले हाइलाइट गर्नुभएको छ त्यही कुरा चाहिँ 7:11-25 मा पनि भन्नुभएको छ है। अनि यदि स्त्री दूषित हो जाती है तो वर्ण संकर संतानें होती है। आधुनिक शब्दावली में वर्ण संकर तो हिप्पी है, जुन कुरा अमेरिकामा प्रभुपादले देख्नु भएको थियो, त्यसलाई कनेक्ट गर्नु पनि सजिलो भयो होइन। जो विधि विधानको नै मान्थेनन्, ढुङ्गा हान्ने, यो गर्ने त्यो गर्ने, नाङ्गै हिँड्ने, यताउता गर्थे है। दूसरी व्याख्या यह है कि जब जनता वर्णसंकर होती है तो कोई ये नहीं जान पाता है कि कौन किस स्तर पर है। वर्णाश्रम प्रणाली समाज को वैज्ञानिक ढंग से 4 वर्णों तथा 4 आश्रमों में विभाजित करती है, किंतु वर्णसंकर समाज में ऐसा विभेद नहीं दिखता और कोई ये नहीं जान सकता कि कौन क्या है। यानी कि यदि वर्णसंकर समाजमा चाहिँ को के हो हैन, कुन को कुन वर्णमा अवस्थित छ, कसको स्तर कति हो हैन, को भक्तिमा कति उन्नत छ, कसलाई कस्तो खालको शिक्षा दिनुपर्ने हो भन्ने केही पनि थाहा हुँदैन वर्णसंकर समाजमा है। अनि ऐसे समाज में ब्राह्मण, क्षत्रिय तथा वैश्य तथा शूद्र में अंतर पाना कठिन होता है। शांति तथा प्रसन्नता के लिए वर्णाश्रम प्रणाली का आरंभ भौतिक जगत में किया जाना चाहिए। शान्ति र एकदम सुरक्षा अनि शान्ति यसको लागि चाहिँ भौतिक संसारमा के छ वर्णाश्रम चाहिँ आवश्यक छ भन्ने श्रील प्रभुपादले भन्नुभएको छ। जगत में मनुष्य के क्रियाकलापों के लक्षण सुस्पष्ट होने चाहिए और उसी अनुसार उनको शिक्षा दी जानी चाहिए। यानी कि मान्छेको स्वभाव अनुसार, मान्छेको स्तर अनुसार चाहिँ के छ शिक्षा दिनु पर्दछ हैन। किनकि त्यो शिक्षा किनकि थाहा हुन्छ नि त। जस्तै कोही मानव ब्राह्मण छ भने के छ उसलाई त्यही अनुसारको शिक्षा दिन सकिन्छ, त्यही अनुसार उसलाई आध्यात्मिक उन्नति गराउन सकिन्छ। क्षत्रिय, वैश्य सबैजना, स्त्री सबैजनाको लागि के छ सजिलो हुन्छ, कसलाई कति शिक्षा दिने हैन अथवा कसलाई कति दिने भन्ने कुरा चाहिँ थाहा हुन्छ कि। जस्तै यो ठ्याक्कै इक्जाम्पल चाहिँ अहिले यो जुन भौतिक पढाइ छ यसमा हामीले देख्न सक्छौँ कि। जस्तै के छ अब जस्तै किनकि सबैजना अलग अलग फ्यामिली ब्याकग्राउन्ड र पूर्वजन्मको संस्कार उनीहरूको बुद्धि लिएर आएको हुन्छन् कि। अब के हुन्छ भन्दाखेरि चाहिँ सबैको लागि एउटै सिलेबस हुन्छ, एउटै करिकुलम हुन्छ, त्यही साइन्स, म्याथ, फिजिक्स, केमिस्ट्री त्यही हुन्छ 10 क्लाससम्म। अनि के हुन्छ कसैलाई त के छ अब कति पनि नआउन सक्छ, कोही म्याथमा एकदम कमजोर हुन्छ, कोही के हुन्छ, कोही के हुन्छ, तर के छ जबरजस्ती पढ्नै पर्यो कि। अब त्यो बाध्यताले होस्, घोकेर होस्, टुप्पी बाँधेर होस्, के गरेर होस्, पढ्नै पर्यो त्यो चाहिँ, जसरी हुन्छ पढ्नै पर्यो त्यो चाहिँ है। के छ त्यहाँ के छ यो चाहिँ योमा ट्यालेन्ट छ अथवा यसको चाहिँ यो गुण छ, यसको यो वर्ण यो हो, यसलाई यसरी शिक्षा दिनुपर्छ, यसलाई यसरी क्वालिफाइड बनाउनुपर्छ भन्ने के छ त्यो खालको शिक्षा छैन। त्यो चाहिँ के हो वर्णसंकर समाजको एउटा के हो उदाहरण हो। किन त्यसमा चाहिँ कसको के गुण छ भनेर हेरिँदैन र अनि उसलाई शिक्षा दिने कुरा त अब टाढा नै भइहाल्यो है त। के सबैलाई के छ समान रूपमा भनेर अनि के छ सबै के छ अनि समाजमा अशान्ति हुनुको रिजन पनि यही हो। यहाँ श्रील प्रभुपाद लेख्नुभयो नि है, अशान्ति हुनुको रिजन के हो भन्दाखेरि चाहिँ सबैलाई के छ समान शिक्षा दिने एउटा जुन एउटा गलत विचार छ त्यसलाई चाहिँ हैन त्यसलाई चाहिँ प्रोत्साहन गर्ने कारणले के भएको अशान्ति भएको हो। यदि शान्ति चाहिएछ भने के गर्नुपर्छ वर्ण अनुसार उनीहरूको स्वभाव अनुसार चाहिँ शिक्षा दिनुपर्दछ है। यो गरेर के हुन्छ त स्त्रीलाई शिक्षा दिनुपर्छ हैन, पुरुषलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अनुसार शिक्षा दिनुपर्दछ भनेको भने भनेको भने भनेको भने छ। यसको के हो, यसको गोल त केही होला नि त, यतिकै के छ हामी त वैष्णव हो नि त, वैष्णवको यतिकै के छ सामाजिक केवल व्यवस्था मात्रै पालना गर्ने त हाम्रो उद्देश्य होइन, हैन, उद्देश्य त केही न केही होला, हैन। यानि कि लास्टमा यहाँ श्रील प्रभुपादले लेख्नुभएको छ, उसी अनुसार उनको शिक्षा दिन चाहिए, तब आध्यात्मिक प्रगति सम्भव हो जाएगी। यानि कि आखिरमा उद्देश्य के रहेछ भन्दाखेरि चाहिँ आध्यात्मिक उन्नति चाहिँ के हो, हैन, प्रगति चाहिँ के हो, यसको चाहिँ अन्तिम गोल हो, हैन। त्यही भएर कहिले पनि बिचको प्रोसेस भन्दा पनि हामीले चाहिँ के छ गोलमा चाहिँ, हैन, यहाँ फोकस गोल चाहिँ हेरेर हामीले यो कुरालाई चाहिँ, हैन, लागू गर्नुपर्छ भनेर श्रील प्रभुपादको तात्पर्यबाट चाहिँ हामीले बुझ्न सक्दछौँ। अनि जे होस् हामीले यहाँबाट बुझ्यौँ कि हैन वैज्ञानिक तरिकाले चाहिँ, हैन, चाहे स्त्रीलाई होस् चाहे पुरुषलाई होस्, अनि यसरी वैज्ञानिक ढङ्गले यसको विज्ञान बुझेर चाहिँ हामीले शिक्षा दिनुपर्दछ। स्त्रीलाई, हैन, पतिव्रता यस्तो, हैन, कुकिङ यस्तो कुराको शिक्षा किन दिनुपर्दछ भन्नेको पनि आफ्नै वैज्ञानिक कारण छ, हामीले जुन चर्चा गऱ्यौँ। र पुरुषलाई पनि, हैन, ब्राह्मण क्षत्रिय वैश्य शूद्र अनुसारको शिक्षा दिनुपर्दछ भन्ने पनि यसको वैज्ञानिक कारण छ, यसको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। र दुवैको अन्तिम उद्देश्य भनेको के हो, अनि आध्यात्मिक प्रगति हो, यानि कि भगवानको, हैन, स्मरण हो, भगवानको भक्ति श्रवण कीर्तन आदिमा हामीले प्रगति गर्नु हो है। त्यसको चाहिँ उदाहरण हो। यदि त्यस्तो गरेन भने के हुन्छ भन्दाखेरि चाहिँ, त्यस्तो यदि सही तरिकाले शिक्षा दिएन, सही तरिकाले संस्कारहरू दिएन भने के हुन्छ भन्दाखेरि यहाँ के छ आग्नीध्र महाराजको जस्तै हुन्छ। अनि आग्नीध्र महाराज, यो कुरा अगाडि पनि हाम्रो चर्चा भइसकेको छ। आग्नीध्र महाराज कस्तो बेला जन्मिनु भएको थियो भन्दाखेरि जब चाहिँ यहाँ श्रील प्रभुपादले चाहिँ यही 5:2, 5 स्कन्द अध्याय 2 यही अध्यायको श्लोक नम्बर 2 को तात्पर्यमा लेख्नु भएको छ। किन आग्नीध्र महाराज यस्तो, हैन, वैष्णवको छोरा भएर पनि उहाँमा यस्तो, हैन, काम वासना भयो, किन शुद्ध भक्तको छोरा हो नि त, हैन, किन यस्तो भयो भन्दाखेरि त्यहाँ श्रील प्रभुपादले एकजना आचार्यको कमेन्ट्रीलाई त्यहाँ चाहिँ उद्धरण गर्नुहुन्छ कि जब उहाँले गर्भधारण गर्दै हुनुहुन्थ्यो, हैन, उहाँमा चाहिँ अलिकति, हैन, काम वासना अलिकति भोग वृत्ति चाहिँ उत्पन्न भएको थियो। त्यही भएर चाहिँ के छ त्यस्तो चेतनामा आग्नीध्र महाराज जन्मिनु भएको हुँदाखेरि अनि उहाँमा चाहिँ यस्तो, हैन, यस्तो काम वासना अथवा, हैन, यस्तो स्त्रीप्रतिको धेरै चिन्तन, हैन, यस्तो चाहिँ उहाँमा देखियो। र उहाँ पछि पनि के छ भगवद्धाम नभइकन के छ ए भौतिक संसारकै लोकमा उहाँ चाहिँ जानुभयो भनेर चाहिँ यहाँ भन्नुहुन्छ। र यस्तो नहोस् है, यस्तो किनकि हाम्रो उद्देश्य त्यो त होइन। लास्टमा श्रील प्रभुपादले आजको तात्पर्यको लास्टमा लेख्नु भएको छ है, यदि हामीले निरन्तर श्रीकृष्णको चिन्तन गर्यौँ अर्थात् पूर्ण रूपमा कृष्ण भावना भावित भयौँ भने हामी गोलोक वृन्दावन पुग्नेछौँ, जहाँ श्रीकृष्ण शाश्वत रूपमा निवास गर्नुहुन्छ। यानि कि त्यस्तो नहोस्, अनि आग्नीध्र महाराजको जस्तो नहोस् भन्नको लागि चाहिँ, होइन, र यो अवस्था जुन भर्खर हामीले यो पढ्यौँ, यो अवस्था हामीले प्राप्त गर्न सकौँ भन्नको लागि चाहिँ के छ यो सबै शिक्षाहरू, यो संस्कारहरू, यो सबै कुराहरू सबै वर्गको भक्तहरूलाई, व्यक्ति होइन भक्तहरूलाई नै के छ दिन आवश्यक रहेको छ, जुन कुरा श्रील प्रभुपादको इच्छा पनि रहेको छ। त्यही भएर यसलाई चाहिँ कुनै पनि, होइन, फ्यानेटिक एकदम, होइन, हामी चाहिँ वैष्णव हाइएस्ट प्लेटफर्ममा छौँ, हामीलाई यस्तो चाहिँदैन भनेर यस्तो हुन्छ नि, एस्केपिजम यानि कि भाग्न, होइन, शिक्षा अथवा प्रशिक्षणबाट भाग्न नखोजी अनि यसलाई श्रील प्रभुपादको दूरदृष्टि वैज्ञानिक जुन भिजन छ यसलाई हामीले बुझेर चाहिँ यो कुरालाई हामीले लागू गर्नको लागि प्रयास गर्नुपर्दछ। र अन्तिम उद्देश्य चाहिँ के हो, आध्यात्मिक उपलब्धि नै हो भनेर बुझेर यसरी वैज्ञानिक तरिकाले हामीले चाहिँ अगाडि बढ्यो भने के छ अवश्य नै के छ हामीले चाहिँ सही चेतनामा चाहिँ कृष्ण भावनामा के छ, होइन, स्त्री पुरुष दुवैजना चाहिँ के छ यो वैज्ञानिक तरिकाले अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ निष्कर्ष दिँदै आजको श्रीमद् भागवतम कक्षा यहीँ समाप्त हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरू केही प्रश्न सुझाव सल्लाह छ भने राख्न सक्नुहुन्छ है त।
स्त्रीहरू चाहिँ आचार ब्राह्मण भयो भने पुरुषहरू योग्य उहाँको अनुसारकै योग्य हुनुहुन्छ त?
के भन्नुभयो अरे?
स्त्रीहरू नि
हजुर
आचार ब्राह्मण भयो भने पुरुषहरू पनि उहाँको योग्य हुनुहुन्छ त?
हजुर। ए माताजीको प्रश्न चाहिँ यदि स्त्रीहरू चाहिँ एकदम सही आचरण छ उनीहरू, होइन, फेथफुलनेस छ उनीहरूमा चाहिँ भनेपछि पुरुषहरू चाहिँ के भन्नुभयो अरे?
पुरुषहरू चाहिँ त्यस्तै उहाँको समान हुनुहुन्छ त? उहाँको अनुसारको योग्य हुनुहुन्छ?
ए त्यसै समान हुनुहुन्छ अथवा त्यस्तै पाइन्छ त भन्ने प्रश्न हो। अनि श्रील प्रभुपादले चाहिँ अघि जुन मैले लीलामृतमा पढेँ होइन, त्यसमा हामीलाई फेथ हुनुपर्छ कि पहिलो कुरा चाहिँ होइन। यदि श्रील प्रभुपादले भन्नुभएको छ भने यो कुरा हुन्छ हुन्छ भन्ने कुरा फेथ हुनुपर्छ कि पहिला चाहिँ है। यदि यस्तो होइन कि अब पुरुषहरू चाहिँ क्वालिफाइड छैनन् किन मैले यस्तो गर्नु, यस्तो भावना भन्दा चाहिँ श्रील प्रभुपादले भन्नुभएको छ, यदि यो त स्त्रीले सोच्नुपर्ने कुरा है मैले भन्ने चाहिँ, यदि यस्तो क्वालिफाइड मैले क्वालिफिकेसन डेभलप गरेँ भने के छ मलाई चाहिँ के छ भगवान्ले यस्तो केही न केही एरेन्जमेन्ट गरिदिनुहुन्छ भनेर चाहिँ यस्तो खालको एउटा पोजिटिभ एटिट्युड चाहिँ विकास गर्नुपर्दछ। किन भन्दा श्रील प्रभुपादले भन्नुभएको छ, त्यही भएर चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले यस्तो खालको चाहिँ चेतना चाहिँ ल्याउनुपर्छ कि। किन श्रील प्रभुपाद हाम्रो फाउन्डर आचार्य हो नि त इस्कोनको, त्यसपछि उहाँले जे भन्नुभयो त्यो कुरा हुन्छ हुन्छ भन्ने हामीलाई फेथ हुनुपर्छ कि। त्यो जस्तै हेर्नु न, देवहूति माताको पनि आउँछ नि त, जस्तै उहाँ के चाहिँ एकदम क्वालिफाइड हुनुहुन्थ्यो र त अनि होइन भगवान्ले एरेन्जमेन्ट गरिदिनु भयो नि त उहाँको लागि त, अनि कर्दमुनि जस्तो एकदम योग्य पति चाहिँ उहाँको लागि व्यवस्था गरिदिनु भयो। यसो अरू धेरै प्रसङ्गहरू आउँछ। त्यही भएर चाहिँ यो क्वालिफाइड छ छैन भन्दा पनि आफूले चाहिँ आफूमा चाहिँ यो क्वालिफिकेसन ल्याउन जरुरी छ। अब पुरुषले पनि सोच्नुपर्छ, जस्तै कोही अब गृहस्थ आश्रममा जाँदै हुनुहुन्छ भने होइन स्त्रीहरू त यस्तै हुन् भनेर त्यो नेगेटिभ थट ल्याउनुभन्दा म चाहिँ एउटा गृहस्थमा हुनुपर्ने क्वालिफिकेसन जे हो त्यो कुरा चाहिँ मैले चाहिँ डेभलप गर्नुपर्छ। अनि त्यही अनुसार के छ स्त्रीमा पनि के छ त्यही अनुसार क्वालिफाइड स्त्री चाहिँ भेटिन्छ। ये यथामाम प्रपद्यन्ते भन्ने सिद्धान्त लाग्छ कि जस्तो खालको हामीले एटिट्युड डेभलप गऱ्यौँ भगवान्ले के छ त्यही अनुसारै एरेन्ज गरिदिनुहुन्छ कि। अब होइन यस्तै छन् उस्तै छन् भन्यो भने के छ भगवान्ले ल खा भनेर उसलाई त्यस्तै खालको दिनुहुन्छ कि। त्यही भएर चाहिँ अब त्यो चाहिँ एउटा सही एटिट्युड चाहिँ डेभलप गर्नुपर्छ। श्रील प्रभुपादले भन्नुभएको छ र यो कुरा चाहिँ हुन्छ भन्ने खालको त्यो एउटा फेथ हुनुपर्छ कि त्यो कुरा हुन्छ, किन हुँदैन, हुन्छ नि। हरे कृष्ण।
कुनै पनि पुरुषले पनि अब राम्रो फेसफुल पत्नी नै खोजिरहेको हुन्छ नि, होइन?
हजुर खोजिरहेको हुन्छ। तर के छ पुरुषले पनि साधना गर्ने क्रममा चाहिँ त्यो क्वालिफिकेसन पनि डेभलप गर्दै जानुपर्छ कि, त्यो डिरेक्सन चाहिँ हुनुपर्छ कि। किनकि अब अनर्थहरू हुन्छन्, आजैको आजै त अब सबै होइन त्यो सुनको अन्डा त निस्किँदैन होइन, टाइम लाग्छ त्यो गर्नको लागि। तर जे होस् डिरेक्सन चाहिँ हुनु पऱ्यो कि यो क्वालिफिकेसन चाहिँ केवल मैले स्त्रीमा मात्रै खोजेर भएन कि त्यो पुरुष भइसकेपछि ममा पनि यो गुण हुनुपर्छ है। जस्तै परिपक्वताको गुण हुन्छ, गाइडेन्स दिने गुण हुन्छ, सबै कुराहरू गुण चाहिन्छ नि, दिनुपर्छ नि त, किन स्त्रीलाई सुरक्षा दिनुपर्छ भनेपछि। र गुरु जस्तो हो नि त, जस्तै गुरु र शिष्यको बिच सम्बन्ध हुन्छ नि, त्यसरी नै कृष्ण भावनाभित्र चाहिँ स्त्री र पुरुष पति पत्नीको बिच सम्बन्ध हुन्छ कि। त्यसरी चाहिँ गुरुको रोल निभाउनलाई चाहिँ पुरुष पनि योग्य, क्वालिफाइड, म्याच्योर त्यसरी हुनुपर्छ क्या। त्यो
राम्रो गुण चाहिँ सिर्जना गर्नु।
गर्नु पर्यो, त्यसको लागि प्रयास गर्नु, त्यतिकै आफै चाहिँ आउँदैन, त्यो चाहिँ प्रयास गर्नुपर्छ त्यो चाहिँ। हजुर
जस्तै नारदले रमालाई त पूर्व तिथिको चिन्तन गर्दा चाहिँ ब्रह्मलोक अनि उहाँले चाहिँ त्यहाँदेखि स्त्री शरीर पाउनुभयो, पुरुषको शरीर।
हजुर। त्यहाँ चाहिँ अब त्यसो लेखेको छैन स्त्रीको शरीर पाउनुभयो कि पुरुषको शरीर पाउनुभयो भन्ने कुरा चाहिँ, त्यो चाहिँ यहाँ अब क्लियरली लेखेको छैन। अब जेस अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यहाँ पनि के छ, उहाँको जुन स्त्रीप्रतिको जुन उ थियो नि त, अतिरिक्त काम वासना थियो नि, त्यो चाहिँ त्यहीँ प्रभुपादले यहाँ के लेख्नु भएको छ भन्दाखेरि चाहिँ यहाँ लेख्नु भएको छ स्त्रीको शरीर प्राप्त गर्नु भएन, के लेख्नु भएको छ भन्दाखेरि चाहिँ तात्पर्यमा चाहिँ त्यसकारण मृत्युपछि उहाँले त्यही लोक प्राप्त गर्नुभयो र सम्भवतः त्यहाँ पूर्वचित्तीसँगै बस्न लाग्नु भनेपछि पक्कै पनि अब पूर्वचित्ती अप्सरा हो, उहाँ त अब स्त्री नै हुनुहुन्छ भनेपछि यहाँबाट बुझ्न सकिन्छ उहाँ चाहिँ पुरुष शरीरमै पूर्वचित्तीसँग चाहिँ होइन अब भोग गर्ने उहाँलाई के छ केही व्यवस्था मिल्यो होला। यहाँबाट चाहिँ हामीले यो कुरा बुझ्न सक्छौँ।
पुनर्जन्म केसमा पुनर्जन्म।
हजुर पुरञ्जन अब यस्तो यो त केस टु केस हुन्छ, अब सबैमा एउटै प्रिन्सिपल लागू हुन्छ भन्ने भएन। यो चाहिँ अब शिक्षा दिनको लागि चाहिँ अब विभिन्न सबैमा एउटै भयो त हामीले त अब अलग अलग भेराइटी अफ शिक्षा हामीले पाउने भएनौँ नि त। त्यही भएर चाहिँ नारद मुनिले चाहिँ पुरञ्जनको स्टोरीलाई त्यसरी सुनाउनु भयो, त्यसरी होइन हुन्छ भनेर। जे होस् यहाँ चाहिँ के छ, स्त्रीप्रति आसक्त, अत्याधिक आसक्त भयो, कृष्ण भावना भएन भने चाहिँ यस्तो हुन्छ है भन्ने चाहिँ त्यसरी चाहिँ हामीले शिक्षा लिन सक्छौँ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे।